चाहिँ अहिले खेतमा आइसकेको छु। तपाईँहरूले चाहिँ मेरो भिडियोहरू के कस्तो छ भन्ने कुरा त तपाईँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। मैले चाहिँ 3-4 दिनको भिडियोहरू एकैचोटि अहिले एडिट गरेर हाल्ने गर्छु, किनभने मैले अहिले चाहिँ ठ्याक्कै एडिट गर्नु पाइरहेको छैन। म कामले गर्दाखेरि अलिकति फुर्सद भएको समयमा चाहिँ म दिनकै गरिरहेको हुन्छु। आज चाहिँ मैले धेरै दिनको पछाडिको भिडियोहरू हालिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ र हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। र अहिले म खेत बनाउन आइसकेको छु। आज पनि यस्तै यस्तै छ गाइजहरू, सबै म तपाईँहरूलाई हालिदिने नै छु के कस्तो हुन्छ। तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला। यस्तै अर्ग्यानिक भिडियो हेर्नको लागि चाहिँ तपाईँले मलाई लाइक, कमेन्ट र सब्सक्राइब, सेयर चाहिँ गर्नुपर्ने हुन्छ, किनभने तपाईँहरूको यदि होइन अर्ग्यानिक भिडियोहरू यस्तै यस्तै हुन्छ गाउँलेको, त्यही भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई सबै हाल्ने नै छु, हेर्नु होला। Let's see. म चाहिँ यो खेत बनाउन आइसकेको छु। धेरै ठाउँ पहिरो चाहिँ गएको छ, त्यो पनि छ, यहाँ छ, उतल छ, यता यो दुलै दुलो छ भित्र। अनि यहाँ चाहिँ हाम्रो अहिलेको खतरा महँगो पुलिक भन्ने हुन्छ, कसैले ताराको गु भन्दो रहेछ, त्यो चाहिँ खन्नु यहाँ सुरु भइसकेको छ। यदि भेटाइयो भने चाहिँ फेरि खत्रै हुन्छ, तर भेटाउँछ भन्ने चाहिँ हुँदैन अहिले केहीहरू। मैले चाहिँ बिहानभरिमा गाह्रो लगाइसकेको छु, यो खेत निस्किसकेको छ। अब भनेको बाँकी यो छ, यो पनि मैले आधी खनिसकेको छु। ढुङ्गाहरू निकाल्ने काम भइरहेको छ र यो ठ्याक्कसँगले जग बसाउनु छ बाँकी। अब जग बसाएर यसलाई पनि निकाल्नुपर्ने हुन्छ। र केही यिनीहरू पनि यहाँ दुलो बनाएको छ, दुलो पनि केही पुर्ने कामहरू पनि गर्नुपर्ने छ। यो दुलो छ यहाँदेखि तल निस्केको, चट्याङमा परेको दुलोहरूलाई चाहिँ टाल्ने काम भइरहेछ।
मैले चाहिँ काम ट्याक्कै सकेँ अहिले चाहिँ। दुईवटा क्यार हलाएर खेत निकालियो।
एउटा दुईवटा भेटे त उइहाल्थ्यो नि।
साँझ भेटिन्छ होइन त बा? भेटिन्छ भेटिन्छ।
कहाँ छ कुनि?
एकचोटि ठ्वाङ पार्नु पऱ्यो पुलिसलाई खनेर। आजको चाहिँ मेरो काम सकिसकेको छ। मेरो काम चाहिँ यति नै हो। अब भोलि आएर कामहरू यो खोदालेर यो दुलो बनाउने छ तलसम्म है त। गाइजहरू म चाहिँ घरतिर लागेँ। अब यो चाहिँ पुलिक खनेको ताराको गु भन्दो रहेछ, ताराको गु लागे। मेरो यस्तो छ है, टक्क बोकेर घर अब चाहिँ लागेँ। म चाहिँ कामहरू यताको गरेँ। यस्तो यो चट्याङले हानेको कामहरू चाहिँ यो अब चाहिँ सकियो भन्दा पनि थोरै बाँकी चाहिँ छ नै यो दुलोहरू टाल्नुको लागि। अरू चाहिँ कामहरू मैले गाह्रो लाउने कामहरू चाहिँ मैले सकेँ। अब चाहिँ म घर जान लागेको। तपाईँहरूलाई आज चाहिँ म भिडियोहरू एडिट गरेर सबै हाल्ने प्रयास गर्नेछु। हरू लाग्यो कामहरू यस्तै छ है। बासी खाना पनि छ यहाँ चाहिँ लाग्यो छ नै ठ्याक्क बोकेर लाग्यो।
पायो।
हानु
खै कहाँ म
नाना भन्दा एक हात
कुदेर हान्ने कि उभिएर हान्नु नि?
एक हात जमाइन्छ नानालाई चाहिँ
कुदाएको पनि हान्दा हुन्छ, तल हाने पनि हान्दा हुन्छ नि त।
मलाई हान्नु हान्नु लाग्यो त एकचोटि, तर मैले हानेको छैन आजसम्म।
मोटा कति पुग्छ र? यति हो है,
ओइ
खै खै यो उ गर त।
यति हो, यति हो। भाँचिन्छ नि त खुट्टा
मेरो चाहिँ कुदेर चाहिँ यति
सन्तोष दाई हान्नु हुने रहेछ।
सन्तोष दाइहरू त हाल्छ कि, सन्तोष दाइहरूको पर्विन दाई सन्तोष दाइहरू खोतेर सानो हान्नुहुन्थ्यो पहिले।
बस्नु हुँदैन, नबस्नु त
पछाडि चाहिँ सर्नै हुँदैन। मेरो भिडियो नगर त सर।
हुन्छ हुन्छ, यहाँ त नियममा चाहिँ पाउँदैन अहिले त।
ल आऊ त लु,
सन्तोष दाईको प्रस्तुति।
कला आम्मा कत्रो हान्नु भएको।
जस्तो छैन यार, खुट्टा परेन,
कस्तो हान्नु दाइ
खुट्टा परेन के
आउनु आउनु।
नाना फलाबारी त्यति हो ती।
अगाडि अगाडि त तपाईँ यहाँ आउनुभयो त। अहिले म पछाडि सर त ऊ पर भन्नुहुन्थ्यो, यहाँ आइपुग्नु ल।
खुट्टै परेन नि अझ।
ल ल हान न लु, दुवैजना जाउँ त, एक एकजना हान।
अलिकति बढिन्छ अब, थोरै बढ्यो
दाइ मेरो भिडियो नगर्नु न।
ल आउन, हान न हान।
आउँदैन त उफ्रिनै त,
ए सुमनले त भएन।
मेरो त उफ्रिनु त आउँदैन।
ल राकेश
कुदेर
मेरो पालो खोइ यहाँ यसो अठ्याउ त।
झन्डै दाइ भेटाइदियो त, तर कसम यत्रो आइन्दो रहेछ आउनु चाहिँ। अलिक सजिलो चाहिँ यो हुने रहेछ नि त होइन दाइ, अर्को भन्दा त
अर्को धेरै जम गर्नुपर्छ क्या,
4-7।
योभन्दा गइँदैन।
काकी मार्ला है मार्ला।
खतरा
ल ल ल ल ल ल ल ल हाम्रो अर्जुन दादा आउँदै हुनुहुन्छ। झन्डै मुखभरि माटो काटे।
खुट्टै परेन
च्यालेन्ज होइन त सुमन अर्जुनलाई।
भएन।
अर्जुन खेल्ने कि अर्जुन? ओ सुमनले त च्यालेन्ज दियो त खेल्ने के?
यता भन्छ यता यता। मैले दिएको होइन, अर्जुनले पनि दिएको सुरुमै।
ढुङ्गो ल्याउन,
ढोक खोजेर ल्याउनु पर्ने हान्ने हो सुमनसँग।
ढुङ्गो हुन्छ।
ल ल ल ल ल छिटो गरौँ बाजे, हामी त यसो पो गर्दैछौँ है। हजुर हजुर,
दर्शक जनता जान्न चाहन्छन्
जनता जान्न चाहन्छन्। हाम्रोतिर चाहिँ यसरी भारी कसिन्छ, तर यो पहिलेको सिस्टम यो चोया हो।
कसिन्छ धमाल
पहिलेको सिस्टम चाहिँ हामी यो अब पराल बटारेर बटार बुटुर गरेर चाहिँ बाँधिन्थ्यो होइन बाजे? अहिले पो त यो खुकुरी भएर ट्याक्क चोया काटेर अलिकति दिमाग लाएर चाहिँ यो तरिका हो होइन जेठा बा? होइन भन्नु होइन सम्धि भन्नु त।
ए उता बनाउँदै रहेछ,
ओ सम्धि,
छोरी मान्छेले पनि बताउँछ भन न,
अनि हाम्रोतिर यी छोरी मान्छे यहाँ, अनि फेरि छोरा मान्छेले मात्रै बतायो भने अनि महिला हिंसा हो भन्ने कुरा आउँछ। त्यही भएर छोरी मान्छेलाई पनि दिनुपर्छ प्राथमिकता भन्ने कुराले एक एकजना छोरी मान्छे एकजना, छोरा मान्छे एकजना टक्क
आफै हाँस्छ आफै बनाउँछ।
होइन है कि 10को तल होइन मान्छे हो नि, हो नि त नि।
अहिले भाउजूलाई फोटो हालिहाल्छ, सबैको मोबाइल हालिहाल्दो रहेछ क्या,
अब कस्तो नहाल्नु त हौ, छ्या यो त अहिले एकछिनमा आइहाल्छ यी,
सबैको मोबाइलमा फोटो हालिहाल्छ।
गइ नै हाल्छ स्वाति होइन बाजे? जान्छ जान्छ, सत्य हो।
त्यो कुरा सत्य हो।
हुन्छ। पर्खिने है हजुर।
हाम्रो काकी आउँदै हुन्छ उता,
के छ खबर? उपर हाम्रो आगो बालिँदैछ, उपर ऊ धुवाउँदैछ।
हो उता आउँदैछ, यता आउनु पर्यो नि त नि। भान्जा केही भनिदिनुहोस्, आज हाम्रो इन्द्र काकाको धान कति हुन्छ?
इन्द्र काका धान 7 मुरी, 7 मुरी ल,
ल भन्, 7 मुरी हो। ल यो धान चाहिँ हाम्रो भान्जाले 7 मुरी हुन्छ भनेर यहाँ भनिसक्नु भएको छ। 7 मुरी भएन भने चाहिँ यो नाङ्लो ऊ त्यो तल्लो गोठमा पुग्छ होइन त।
7 मुरी भयो भने किन पुग्छ? घर पुग्छ नाङ्लो।
होइन नाङ्लो त उता पुर्याउनु पऱ्यो नि त एकचोटि।
होइन, धान पुग्छ तल गोठ कट्छ,
त्यो त्यहाँ गोठसम्म नाङ्लो पुगेन भने तपाईँले भारी बोकेर जानुहुन्छ।
कट्छ
यदि तपाईँले त्यहाँ कटाउनु भयो भने तपाईँको भारी म बोक्दै जाने हो नि त आज घर।
गोठ
ट्याक्कै। अँ सुमनले नै हान्ने ल,
पर्छ त्यो गोठ त।
म हान्दिनँ दाइ।
यो भान्जाले हानिहाल्नुहुन्छ नि ट्याक्कै।
फेरि नाङ्लो कट्छ भने नाङ्लो लिएर आउनु पऱ्यो।
म लिएर आउँछु ल, कट्यो भने म लिएर आउँछु, कटेन भने ल्याउँदिनँ फेरि।
गोठ त यहाँदेखि हेर्दा त उता उता कट्छ, बाटो चाहिँ पुग्छ, गोठ तल
ल बाटो पुग्यो भने म ल्याइदिने भएँ ल।
गोठ कट्छ हौ।
ऊ त्यो तल्लो बाटो पुग्यो भने म ल्याइदिने भएँ।
गोठ चाहिँ तल गऱ्यो भने तपाईँ ल्याउनै पऱ्यो।
ल्याउँछु ल्याउँछु ल, ल्याउँछु, 100% ल्याउँछु ल।
यो गनेर साध्यै छैन रहेछ, जति छ हुन्छ।
हजुर बाजे, सल्लाह त बाजे यहाँ हेर्नु न, सल्लै सल्लाह छ हेर्नु न। हजुर हुन्छ बाजे, खोज्नु न। हो बाजे हो, बाजे त हुनुहुन्छ है ट्याक्कै। 11 मात्रै हुँदैछ काका। ए
यहाँ आफ्नो चाहिँ अब अड्कालेर हुन्छ।
कस्तो कुरा गर्छ हौ यो केटो त, लास्टै यो केटो त फटाएको रहेछ त। ओइ खेल्ने हो देवराज बाजे जस्तो हुनु पऱ्यो, ऊ टुई टुई लागिसक्नु हो बाजे।
कोपा बिरामी हुनुहुन्छ र मात्रै नत्र त मुरी मजाले नि मुरी 25 है।
तारी तुवालो फुपै तारी तुवालो।
वारी तुवालो
लु ल छिटो छ्या तपाईँ।
वारी तुवालो कमाइ पारी तुवालो, भिनाजुले पैसा दिए लाउँथे पुवालो।
लु सन्तोष, ल सन्तोष फेरि लजाएको गाँठे। हेलो
त्यति सक्नुहुन्छ पालमा हालेर।
गाइजहरू, अहिले चाहिँ म बेलुन खेतमा छु। अहिले चाहिँ मैले कामहरू पुरै सकेर म घर जान लागिसकेको छु। अनि अहिले चाहिँ मैले तपाईँहरू समक्ष केही भिडियो बनाउनु पऱ्यो भनेर मैले केही भिडियोहरू बनाउन खोजिरहेको छु। र मैले चाहिँ युट्युबमा पनि 2-3 दिनदेखि मैले भिडियोहरू हालिरहेको छैन, किनभने मैले कामहरू गरिरहेको छु, त्यही भएको कारणले एडिट गर्नु भ्याइरहेको छैन। र आज चाहिँ म बेलुकासम्म एडिट गरेर तपाईँहरू समक्ष मैले केही भिडियोहरू बनाएको छु, त्यो भिडियोहरू लगाउने प्रयास गर्ने नै छु। र तपाईँहरूले मेरो भिडियो हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, किनभने मैले भिडियोहरू दैनिक अर्ग्यानिक अर्ग्यानिक हाल्ने गर्छु। यदि तपाईँहरूले पनि मेरो युट्युब च्यानल आरके ब्लगलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, किनभने मैले हाम्रै खोटाङ जिल्लामा भएको यस्तै अर्ग्यानिक अर्ग्यानिक कुराहरू नै मैले हाल्ने गर्छु। किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ यो पल्लो च्याम्के, यो डोल्पा अनि यस्तै यस्तै ठाउँहरू छ, धेरै ठाउँहरू म पनि घुम्न जानुपर्ने हुन्छ। र तपाईँहरूलाई पनि मैले हाल्ने नै छु यिनीहरूको यो सिनहरू होइन, भ्यूहरू खिचेर तपाईँहरूलाई हाल्ने नै छु। र मैले कतिपयहरू भिडियोहरू हालिरहेकै हुनेछु र हालिरहेकै छु। र यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ तपाईँहरूले अनिवार्य सब्सक्राइब गर्नुपर्ने हुन्छ। र तपाईँहरूको साथीहरूलाई पनि मेरो भिडियो के कस्तो लाग्छ सेयर गरिदिनु होला, उहाँहरूले पनि हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन लगाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अहिले चाहिँ म खेतबाट घर जाँदैछु र मेरो सामानहरू पनि यहीँ राखेर मैले केही छोटो भिडियो बनाऊँ भनेर मात्रै तपाईँहरूको समक्ष मैले बनाइरहेको छु। भन्दै अब चाहिँ म छुट्टिन लागिसकेँ। अब तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू म दैनिक रूपमै हाल्ने गर्छु भन्दै म तपाईँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।